नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। सँगै छु म फुलु सुनार। निर्वाचन आउन अब मात्र 7 दिन बाँकी रहेको छ। फागुन 21 को निर्वाचनलाई लिएर अहिले उम्मेद्वारहरू घर दैलोमा व्यस्त हुनुहुन्छ भने मतदाताहरू आफ्नो उम्मेद्वार चुन्ने तयारीमा हुनुहुन्छ। यसै सन्दर्भमा बुद्ध सामुदायिक टेलिभिजनले उम्मेद्वारहरूसँग उम्मेद्वारको योजना के छ, चुनावी एजेन्डा के छ, जित्ने आधारहरू के छन् र कसरी प्रचार प्रसार गरिरहनु भएको छ र आम जनतामाझ कस्तो खालको एजेन्डा प्रस्तुत गर्नुभएको छ, यी विविध विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। र फेरि पनि तपाईँको माझमा एकजना नयाँ उम्मेद्वार लिएर उपस्थित भइसकेका छौँ र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ उज्यालो नेपाल पार्टीबाट सुरज पाण्डे। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते, आरामै छ।
आराम हुनुहुन्छ? घर दैलोमा एकदम व्यस्त हुनुहुन्छ है?
पुरै।
कस्तो प्रतिक्रिया पाउनु भएको छ मतदाताबाट? तपाईँलाई कस्तो उत्साह थपेको छ?
मलाई त यो लाइफ टाइम एक्सपिरियन्स हो, फर्स्ट टाइम, नम्बर वान।
हजुर
नम्बर टू, म जहाँ जहाँ पुगेको छु अलरेडी मैले मेरो आफ्नो सोसियल मिडिया एकाउन्टहरूबाट मैले आफ्नो स्पष्ट 8वटा एजेन्डा जुन फ्लोट गरेको थिएँ, उहाँहरूले त्यो असाध्यै मन पराउनु भएको छ। र म जहाँ जहाँ पुगेको छु मैले आफ्नो परिचय कम, अरू गफ गाफमा ज्यादा समय दिइरहेको छु होइन।
हजुर हजुर।
मतदातासँग उत्साहित हुनुहुन्छ। अब कतिले चाहिँ अब जस्तै तपाईँले उठाएको एजेन्डा आजसम्म 165जना उम्मेदवार मध्ये यसरी स्पष्ट तरिकाले कसैले पनि उठाउन सक्नु भएको थिएन सम्म भन्न भ्याउनु भयो।
कस्तो प्रतिक्रिया कस्तो दिनुभएको छ?
So that was my winning point हुन्छ नि। अङ्कगणितले हारौँला जितौँला आफ्नो ठाउँमा छ, तर त्यो स्टेटमेन्ट मेरो लागि विनिङ पोइन्ट हो।
हजुर हजुर। रूपन्देही क्षेत्र नम्बर 2 बाट यहाँ उम्मेदवार हुनुहुन्छ होइन?
हो हो
8वटा यहाँको एजेन्डा छ भनेर यहाँले भन्नुभयो होइन?
हो हो।
कस्तो कस्तो एजेन्डा छ?
जस्तै मेरो 8वटा एजेन्डा नम्बर 1मा बिजनेस इन्फ्रास्ट्रक्चर बनाएको छौँ। इनडेप्थमा फेरि अहिले आगामी दिनमा अथवा आगामी समयमा कुरा गरौँला। Number 1 business infrastructure, number 2 agile economy हुनुपर्छ भनेको छु। नम्बर 3मा IT and data सेन्टर्सको कुराहरू गरेको छु। नम्बर 4मा हाइटेक हाइड्रो इन्डस्ट्रिज भनेको छु मैले। नम्बर 5मा स्किल मेन पावर अपग्रेडेसन प्रोग्राम भनेको छु। नम्बर 6मा मेडिकल हब एन्ड टुरिज्म भनेको छु। नम्बर 7मा हस्पिटालिटी एन्ड टुरिज्म पनि भनेको छु। र नम्बर 8मा एजुकेसन एन्ड इन्टरनेसनल सेटेलाइट क्याम्पसको कुराहरू लिएर आएको छु मैले।
हजुर हजुर। ठ्याक्कै यहाँले सटिकमा चाहिँ राख्नुभयो होइन, 8वटा मैले जे गर्न सक्छु त्यो मात्रै गर्छु भनेर भन्नुभयो।
हजुर, हो हो हो,
रूपन्देही क्षेत्र नम्बर 2 होइन, यस्तो क्षेत्र हो, यहाँ विविध समस्याहरू छन्।
हजुर हजुर
हेर्दाखेरि समस्या नभए जस्तो देखिन्छ तर धेरै समस्याहरू भएको क्षेत्र पनि हो।
हजुर,
जस्तै फोहोर व्यवस्थापनको कुरा छ, छाडा चौपायाका कुराहरू छन् होइन, पार्किङको धेरै समस्याहरू छ, लगायत विकास निर्माणको अन्य कामहरूमा पनि धेरै समस्या छ।
हजुर।
तपाईँको नजर त्यतातिर गएन?
यस्तो छ, त्यो मेयरले गर्ने काम हो। त्यो एज अ प्रतिनिधि सभा उम्मेदवार भएको नाताले त्यसमा मैले ध्यान दिने होइन। यदि ध्यान दिने भन्नुहुन्छ भने यसलाई अफ the रेकर्डमा मैले जो मेयर हुनुहुन्छ अथवा जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई मैले यसमा एकदम राम्रो आइडिया दिन सक्छु। तर म as a candidate for member of parliament मेरो काम यो होइन।
हजुर
मेरो काम भने त मैले जुन यो 8वटा एजेन्डाहरू छ यसमा जुन हाम्रो सोसियो इकोनोमिक इम्प्याक्टफुल कामहरू गर्ने हो त्यसलाई चाहिँ मैले नीति नियम ऐन बनाउनु पर्यो बनाउने, परिमार्जन गर्नु पर्यो परिमार्जन गरिदिने, हटाउनु पर्यो हटाइदिने।
हजुर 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 हजुर। यसमा जनताहरूलाई चाहिँ कसरी समावेश गर्नुहुन्छ?
अब यस्तो छ, यसमा यो जुन मैले 8वटा एजेन्डाहरू अगाडि सार्दै गर्दाखेरि यसमा मेरो अलरेडी एउटा बिजनेस रिलेसनसिपहरू मेन्टेन छन् to the with the contractor होइन। नेसनल लेभलको कन्ट्र्याक्टरहरूसँग पनि मेरो रिलेसनसिप मेन्टेन भएकै छ।
हजुर हजुर हजुर
अब with industrialist and business person होइन, म त पान पसलको व्यापारीदेखि लिएर होइन ठुल्ठुलो इन्डस्ट्रियलिस्टहरूसँग मेरो आफ्नै व्यक्तिगत सम्बन्धहरू छ। उहाँहरूका सबै साना साना मसिनरी यो गुनासोहरू मैले सुनेको छु, बुझेको छु होइन। अब त्यस्तै IT and data centre यो नेपालमै नयाँ अवधारणा हो होइन।
हजुर।
यसको लागि चाहिँ यङ टिमलाई कसरी इन्सपायर गर्ने, कसरी मोटिभेट गरेर यो सेक्टरमा लिएर आउने होइन, यस्ता कुरा छ। हाइटेक हाइड्रो इन्डस्ट्री म आफै यही लाइनमा छु है।
मेरो आफ्नै यही किसिमकै उद्योगहरू छन्। अब स्किल मेन पावर भने त मेरो हाइटेक हाइड्रो इन्डस्ट्री आफ्नै भएको कारणले स्किल मेन पावर इन्स्टिट्युट हामीसँग जुन एक्जिस्टिङ बुटवलमा अलरेडी इस्टाब्लिस छ, बुटवल टेक्निकल इन्स्टिट्युट भनेर होइन, त्योलाई चाहिँ अपग्रेडेसन गर्ने त प्रोग्रामै भएको छैन। भनेपछि हामी नेपालमा इन्फ्रास्ट्रक्चरको विकासको कुराहरू गरिरहेछौँ अनि where are the skill man power? So यो प्रोग्राम बिना हामी फर्दर नेपाल अथवा रूपन्देही 2 अथवा रूपन्देही लुम्बिनी प्रोभिन्स जसले चाहिँ नेसनल जिडिपीको 25% एकाउन्ट्स गर्छ, भनेपछि यसलाई फर्दर एक्सपान्सन गर्नलाई हामीसँग रणनीति प्लान के, not just for 5 years, for next 10 years, 15 years, 20 years, यसरी भिजन प्लानहरू बनाउनु पर्छ। यो होइन कि यो चुनाव आयो अर्को चुनाव होइन, मेरो 8वटा एजेन्डा फर नेक्स्ट 25 इयर्स तरिकाले दौडाइरहेको छु मैले।
तपाईँको एजेन्डा चाहिँ युथलाई मात्रै अलिकति फोकस गरेको हो कि?
होइन होइन नि, अब हेर्नुहोस्, युथलाई त फोकस अभियसली गर्नै पर्छ होइन, किनभने युथ
क्षेत्र नम्बर 2 मा त युथ मात्र होइन नि त, धेरै हुनुहुन्छ नि त।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने एउटा समय आएपछि युथले नै काँध थाप्ने हो होइन। घरमा बुवा आमा बुढाबुढी भएपछि त्यो अल्टिमेटली काँध थाप्ने को हो त? युथ। भनेपछि युथलाई इम्पावरमेन्ट नगरिकन बुढाबुढीको काँध थाप भनेर नैतिकता पाठ सिकाएर हुँदैन। भनेपछि उनीहरूलाई इम्पावरमेन्ट गर्नु पर्यो, प्रोग्राम लिएर आइदिनु पर्यो, अनि बल्ल त नेसन अगाडि बढ्ने होला नि त। So that is why more or less मेरो कार्यक्रमहरू युथ ओरिएन्टेड देखिन्छ। अब यसै पनि विगतमा यस्ता राम्रो राम्रो कार्यक्रमहरू आएनन्, अब बुढा हुने मान्छे उमेरले ढल्किँदै गयो, तर हातमा स्किलफुल चिजहरू, सेल्फ सस्टेन प्रोग्रामहरू नआएको भएर अब केही चाहिँ हेर्दा सुन्दाखेरि युथ इम्पावरमेन्ट मात्र छ, ओल्ड एजलाई छैन। अब ओल्ड एजलाई त अब रेस्ट पनि त गर्न दिनु पर्ला नि त।
मतदाताहरूले फेरि ओल्डलाई नै चुज गर्यो भने त तपाईँको यसको काम लागेन नि त।
यस्तो छ नि, मेरो यो त मेजर 8वटा एजेन्डा जुन चाहिँ संसदमा छिरिसकेपछि जसमा मैले चाहिँ स्ट्रङली एडभोकेट गर्छु, त्यो बाहेक पनि त हामीसँग फेरि वृद्धहरूको लागि पनि टार्गेट गरेर हामीसँग अभियान भनेर फेरि निकालेका छौँ।
हजुर
त्यसलाई चाहिँ हामीले चाहिँ आमा स्वाभिमान अभियान भनिएको छ है।
हजुर
आमा स्वाभिमान अभियान चाहिँ यो कस्तो हो भने आखिर यो संसारमा यो धरतीमा हामी आमाकै कोखबाट जन्म लिन्छौँ होइन, चाहे ठुल्ठुला नेता होस् होइन, साइन्टिस्ट होस्, डक्टर, इन्जिनियर, चाहे जोसुकै भनौँ, भनेपछि आमा त जननी हो नि होइन, देश पनि आमा हो होइन, जन्म दिने पनि आमा हो।
हजुर
यो दुइटाको माया गर्नु परेन, यिनीहरूलाई स्वाभिमान बनाएर राख्न सक्नु कार्यक्रम त लिएर आउनु पर्यो होइन। त्यसमाथि हामीले चाहिँ कस्तो भनेका छौँ भने गर्भ अवस्था 3 महिनापछि जुन गर्भ अवस्था थाहा हुन्छ त्यसको त्योदेखि शिशु जन्मेको 6 महिनासम्म है ती आमाहरूलाई चाहिँ हामीले 5000 रुपियाँ मासिक भनेर भनेका छौँ, रुपैयाँ 5000, ताकि उसले गर्भ अवस्थादेखि शिशुको 6 महिनासम्म पालन पोषण पौष्टिक आहारहरू राम्रोसँग पाओस्। किनभने भोलिको कर्णधार त सिटबाटै सुरु राम्रो हुनु पऱ्यो नि त होइन। त्यस्तै हामीले के बनाएको छौँ भने सम्पूर्ण स्वास्थ्य सेवा निःशुल्क बनाएका छौँ, यो वृद्धलाई नै टार्गेट गरेरै गरे हो है। अनि वृद्धको मेरो परिभाषा फेरि 60 उमेर नआएको लागि भयो, वृद्धको मेरो परिभाषा चाहिँ 60 वर्ष नआएको। अनि त्यस्तै घरेलु हिंसा तथा अन्याय विरुद्ध निःशुल्क कानुनी सेवाहरू भनेका छौँ, निःशुल्क। अनि स्पेसल डेडिकेटेड च्याम्बर हुनु पर्यो भनेका छौँ हामीले, यसलाई फास्ट ट्र्याकमा होइन निरूपणहरू गर्नको लागि यो डेडिकेटेड हुनुपर्छ। जसरी विद्युत प्राधिकरणमा डेडिकेटेड टिम खडा गरियो होइन, नो लाइट भन्ने टिम खडा गरियो, यसरी नै यो डेडिकेटेड हुनुपर्छ, बल्ल यसले चाहिँ इफेक्टिभ आउटकमहरू दिन्छ है। त्यस्तै हामीले चाहिँ के जोडेका छौँ भन्दाखेरि 60 वर्ष नआएको आमाको परिवारलाई विशेष कर छुट र रोजगारी सुविधा, किनभने आमालाई पालन पोषण गर्नु पर्यो भनेपछि त्यो घरको छोराछोरी जो हुनुहुन्छ, जसले पालन पोषण गर्न हेल्प गरिराख्नु भएको छ, उहाँको रोजगारीको एस्योरेन्स गर्ने कार्यक्रमहरू लिएर आउनुपर्छ भनेर भनेको छ, जुन वडा स्तरबाटै काम गर्न मिल्छ, डाटाबेस वडाबाट मेन्टेन गर्ने, आइडेन्टिफाई गर्ने। र अहिले डिजिटलको जमाना छ, हामीसँग त त्यो डाटाबेस सिस्टम यसरी बनाउन सक्छौँ कि को बेरोजगार छ, को रोजगार छ, अथवा भनौँ न स्लटहरू यहाँ यहाँ भ्याकेन्ट छ भन्ने तरिकाले यो क्रिएट गर्न चाहिँ सक्छौँ। अब त्यस्तै फाइनली हामीले के भनेको छौँ भने वृद्ध आमाहरू बस्ने घरमा स्पेसल बिजुली पानीको छुट, आखिर समाजै त हो, कति वृद्धाश्रममा पुर्याउनु परेको छ होइन, यति बिजुली र पानी, अनि अलिकति जुन यो कर भने मतलब यो तिरोको करहरू आयो, अलिकति फोहोर मैलाको कर आयो, कम्तीमा 25% मात्र डिस्काउन्ट दिने हो भने यसले इन्टिग्रिटी रूपमा प्रोग्राम सफल बनाउँछ कि आमाको पनि स्वाभिमान भयो, छोराछोरी जो आमासँगै बस्नु भएको छ उहाँहरूको पनि इन्टिग्रिटी एप्रोच दिन्छ कि भन्ने अवधारणा लिएर आएको छ।
हजुर, तपाईँको यो एजेन्डा भयो घोषणापत्रमा चाहिँ एकदमै राम्रो राम्रो कुराहरू छ हैन, राम्रो कुराहरू समावेश गर्नुभएको छ।
हजुर हजुर,
यो राम्रो चाहिँ हाम्रो हुन सक्छ कि सक्दैन? कसरी
यो राम्रो हाम्रो नै हो है।
कसरी कसरी हुन सक्छ?
अब यो हाम्रो इन the sense कि अब यो कार्यक्रम त हामी लागू नगराइकन अब सुख पनि छैन हैन। यो हाम्रो त हाम्रै हो हैन, यो हाम्रो हैन, यो हाम्रो गराउनको लागि
हजुर, त्यो हाम्रो गराउनको लागि हैन, घोषणापत्र मात्र सीमित हुन्छ कि कार्यान्वयन हुन्छ हैन, कसरी गराउन सकिन्छ
यस्तो छ। अब यो कार्यान्वयन गर्नलाई मैले सुनाएँ हैन, पब्लिकली मैले फ्ल्यास आउट गरेँ। भोलि म चुनिएर पुगौँला नपुगौँला, तपाईँलाई यदि मेरो यो घोषणा राम्रो लाग्छ भने यसमा आफ्नो केही बरु परिमार्जन गर्नुपर्ने केही बुँदाहरू छ भने प्लिज यो आमा स्वाभिमान अभियानलाई चाहिँ निरन्तरता दिनु होला,
भन्ने तपाईँको।
मेरो एकदम रिक्वेस्ट।
हजुर हजुर, यो धेरै कुराहरू लिइरहँदाखेरि यदि निर्वाचित हुनुभयो भने त तपाईँले यो काम अवश्य गर्नुहुन्छ।
हजुर, यो त अभियसली गराउँछु किन।
यदि निर्वाचित नभएको खण्डमा तपाईँले यो अभियानलाई निरन्तरता दिन सक्नुहुन्छ?
हजुर हजुर, यो अभियानलाई निरन्तरता अब मैले एडभोकेट चाहिँ गरि नै राख्नेछु हैन। अब जुन जुन प्लेटफर्महरू मैले पाउँछु हैन, अथवा जोसँग जो यहाँबाट निर्वाचित भएर जानुहुनेछ उहाँलाई एटलिस्ट है मेरो एकचोटि यो एजेन्डा सुनिदिनुहोस्, यो मेरो व्यक्तिगत एजेन्डा, मेरो परिवारलाई लागू हुने एजेन्डा होइन, यो समाजलाई लागू हुने एजेन्डा हो हैन।
हजुर
र एजेन्डा सेयरिङ गर्दैमा कसैलाई बोकेर हिँड्नु परेको भन्ने पनि बुझ्न पर्दैन, किनभने एजेन्डा सबैको कमन प्लेटफर्म हुन्छ, थिम सेम हुन्छ, खालि एप्रोच मात्र फरक हुन सक्छ। सो यसलाई चाहिँ कपी भन्न पनि परेन, यो उसको एजेन्डा चाहिँ उसले लिएर हिँड्यो भन्न पनि परेन है।
हजुर
सो यसरी नै मैले लबिङ चाहिँ गरि नै राख्छु यसलाई कार्यान्वयन सकभर होस् भन्ने कुरामा।
हजुर हजुर हजुर। जस्तो यहाँले विभिन्न एजेन्डाहरू पनि सुनाइसक्नु भएको छ होइन, यो यो कुरा गर्छु भनेर आफ्नो योजना पनि बताइसक्नु भएको छ।
हो
सँगसँगै यहाँ घर दैलोमा हिँडिसक्नु भएको छ, अघि पनि भन्नुभयो अब केही मात्र बाँकी छ, सकिसकेको छु भनेर भनिसक्नु भएको थियो।
हो हो
यो आम ठाउँमा हिँड्दाखेरि होइन, यो जनताहरूले तपाईँलाई के के भन्नुभयो? तपाईँको घोषणापत्रको कुरा त एकातिर छ होइन, त्यो सँगसँगै के के समस्या पहिचान गर्नुभयो यहाँले?
हो। अब यस्तो छ, नम्बर 1 त मैले नै पहिचान गर्ने चिजहरू हुन् जुन चाहिँ उहाँहरूले नै मलाई सुनाउनु भएको छ। जस्तै म बुटोलको सबैभन्दा पिछडिएको क्षेत्र भनेको वडा नम्बर 11, जहाँ हाम्रो सुकुम्बासीको समस्या छ, अव्यवस्थित नै छ हैन।
अव्यवस्थित बसोबासी छ। हजुर
यो रूपन्देहीको मात्र समस्या होइन, यो अल ओभर the नेपालको समस्या हो है।
हजुर
यो स्विडेनमा पनि यही समस्या थियो, फिनल्यान्डमा पनि थियो, इन्डियामा पनि थियो है। तर हामी मात्र यस्तो देश हो जहाँ चाहिँ यो समस्या समाधान हुने बाटो हुँदा हुँदै देख्दा देख्दै पनि हामीले यसमा पोलिटिक्स गर्थ्यौँ है। अब अहिले भूमि आयोगको कुराहरू आएकै छ। अब मेरो एउटै कुरा के छ भन्दाखेरि मतदाता मात्र त्यो क्षेत्रबाट 19,000 हुनुहुन्छ है, इन्टु 3 गरिदिनुहोस्, किनभने मतदाता इन्टु परिवार सानसानो बालबच्चा पनि त हुन्छ, जो मतदाता होइन तर नागरिक त हो नि, कम्तीमा पनि इन्टु 3 गर्नुहोस्। जुन फिगर आउँछ नि त्यसलाई फेरि इन्टु 2 गरिदिनुहोस्, किनभने अबको नेक्स्ट 10 इयर्समा फेरि त्यो जनसङ्ख्या बढ्नेवाला छ। त्यसलाई अहिले एड्रेस गरेन भने भोलि cost of addressing those issues राज्यलाई झन् बर्डन हुन्छ, अहिले गरिदिइहालौँ। नम्बर 1 यो। नम्बर 2, त्यत्रो जनसङ्ख्या नागरिकहरूलाई तपाईँले असन्तुष्ट बनाएर अनि यो देशमा जुन अब भनौँ न इच एन्ड एभ्री पोलिटिकल पार्टीले इकोनोमिक इस्युजहरू उठाइराख्नु भएको छ, लेबर इस्युजहरू उठाउनु भएको छ होइन, स्टप माइग्रेटिङ लेबर भन्नुभएको छ, कसरी एड्रेस गर्न सक्नुहुन्छ? किनभने पहिला पहिला के थियो भने काम मात्र थियो, पेट भर्न पाए पुग्थ्यो भन्ने थियो, होइन। हामीले चाहिँ उज्यालो नेपाल पार्टीले अहिले हामीले के भनेका छौँ भने उज्यालो नेपाल गृह आवास अभियान भनेका छौँ है। यो अभियान चाहिँ मैले मोरलेस फिनल्यान्ड, स्विडेन अनि इन्डियाको तपाईँको गुजरात र मैले महाराष्ट्रबाट मिक्स गरेरै लिएर आएको एप्रोच हो है। अब पहिला के भनिन्थ्यो भने पहिला पैसा कमाऊ, खाऊ, राम्रो लगाऊ अनि घर किन भन्थ्यो, अनि बल्ल केटाकेटी बनाऊ, होइन। अब त पहिला आवास राम्रो हुनु पर्यो, त्यसपछि परिवार राम्रो हुन्छ, त्यसपछि काम त गर्न गइन्छ गइन्छ। किनभने काम गरेर आएपछि थकान बिसाउने ठाउँ कहाँ? आवास होइन र। हामीले घरलाई होइन गृह भन्छौँ नि, गृह भनेको त आनन्दले बसेर कार्य गर्न मिल्ने, ब्रेनलाई फ्रेस गर्ने ठाउँ हो। भनेपछि गृह आवास अभियान अन्तर्गत हामीले के भनेका छौँ भने no more homeless, no more hopeless.
मान्छे होमलेस भएन पछि नभइसके पछाडि उसको माइन्ड यति फ्रेस हुन्छ कि ऊ होपलेस हुँदैन। मैले के गर्नुपर्छ आज, भोलि के गर्नुपर्छ र पर्सि के गर्नुपर्छ, ऊ एकदम स्पष्टता हुन्छ। जस्तै अहिले समस्याहरू म त्यतातिर डुल्दै गर्दाखेरि समस्या के पायो भने उनीहरू रोजगारमा जाँदो रहेछन् कोही, अनि फ्याक्ट कोही नेताज्यूहरू आइपुग्नु रहेछ, अनि त्यो दिनलाई गयल गर्नुपर्ने रहेछ क्या रोजगार जाँदाखेरि। गयल गर्दाखेरि कारण के हो भन्दाखेरि कम्तीमा नेताजीहरूको पछि लाग्यो भने लाल पूर्जा चाँडो पाइन्छ कि भन्ने रहेछ क्या। हेर्नुहोस् त, यो देशको यस्तो प्रोडक्टिभिटी पर्सनहरूलाई तपाईँ नेताको पछि लगाउने थाल्नुभयो भने हाम्रो देशले के इकोनोमिक क्रान्ति गर्छ कि नारामा मात्र सीमित हुन्छौँ हामी? त्यो इस्युज बिग इस्युज हो। मैले अघि भनिसकेँ 19,000 19,000 मतदाता छन्, इन्टु 3 त गर्नुहोस्, त्यो फ्यामिली मेम्बर भयो, अनि त्यसलाई मल्टिप्लाई बाई 2 टाइम्स गर्नुहोस्, त्यो फर नेक्स्ट 10 इयर्स हो। त्यसलाई अहिले नै एड्रेस गरिएन भने, जसरी सानो घाउ टाइममै उपचार गरिएन भने त्यो पछि क्यान्सरको रूप लिन जान सक्छ। नागरिक त हो, हेला किन गर्ने, टाइमली एड्रेस गरिदिनु, यो च्याप्टर बन्द गरिदिनु। एउटा पार्ट यो भयो। अर्को पार्ट छ बुटवल त यसै पनि प्राचीनकालदेखि हामी औद्योगिक सरी इकोनोमिक जोन हो भनेर भनेको छौँ, घिउसँग नुन साट्ने ठाउँ हो है। अब नेसनल जिडिपीको 25% रूपन्देहीले एकाउन्ट्स गर्छ हैन, तर त्यो 25%मा पनि मोर देन 50% त तपाईँको कस्टमबाट एकाउन्ट गर्छ। हामी कस्टम ड्रिभन इकोनोमिक बनाउने कि इन्डस्ट्रियल ड्रिभन अथवा सर्भिस सेक्टर ड्रिभन इकोनोमिक बनाउने भनेपछि सर्भिस सेक्टर ड्रिभन इकोनोमिक्स बनाएर पनि इन टर्म्स अफ what, अब इन्सुरेन्स पनि सर्भिस सेक्टर हो, ब्याङ्किङ पनि सर्भिस सेक्टर हो हैन, तर यसले टोटल जिडिपीमा खासै असर गर्दैन। अनि त्यही भएर यसलाई लक्षित गरेर इन्डस्ट्रियल त हाइटेक हाइड्रो इन्डस्ट्री भनिहाले, किनभने बुटवल यसै पनि नेपालमा 1985 देखि हाइड्रो सेक्टरको लागि फेमस रिसोर्स प्लेस हो यो हैन, in terms of man power, in terms of plant and machineries है। अब यसो भन्दै गर्दाखेरि सर्भिस सेक्टरबाट हामीले जिडिपी ग्रोथको जुन अवधारणा गराएको छौँ नि, त्यो भनेको चाहिँ software part, IT and data center. So म यो दुइटै चिजलाई हैन, फिजिकल इन्डस्ट्री र सफ्टवेयर इन्डस्ट्रिज, यो दुइटै चिजलाई प्यारल लिएर गएर 25%को जिडिपी होइन कि रूपन्देहीले 50%को जिडिपी एकाउन्ट गर्छ है भन्नेसम्म पुर्याउने मेरो लक्ष्य हो for the next 25 years है। भनेपछि मेरो अहिलेको प्लान अब यो फर 5 इयर्स अथवा अहिले जितुलाहरूलाई प्लान होइन, अबको 25 वर्षको अवधारणा के हो भन्दाखेरि यो हो।
यो कुरालाई एकैछिन यहीँ थाती राखौँ होइन।
हजुर
रूपन्देही क्षेत्र नम्बर 2 होइन, यो नेपालभरिमै एकदमै चासोका साथ हेरिएको क्षेत्र पनि हो होइन।
हजुर हो
विभिन्न हेभी वेट भन्ने नेताहरू पनि यही क्षेत्रमा हुनुहुन्छ। यही क्षेत्रमा तपाईँ पनि उम्मेदवारी दिएर चुनावी मैदानमा हुनुहुन्छ।
हो,
तपाईँले जित्न सक्नुहुन्छ के छ,
मेरो चान्सेस हाई छ, किन मेरो एजेन्डाहरू जुन तरिकाले मतदाताहरूले मन पराउनु भएको छ, मेरो चान्सेस हाई छ, किनभने मैले धेरैवटा भ्रम चिरफार गर्दै आफ्नो एजेन्डाहरू राखेको छु हैन।
कसरी?
मेरो एजेन्डामा सबैभन्दा पहिलो उम्मेदवार म होला नेपालकै जसले ट्याक्स चाहिँ यो कर्पोरेट इन्कम ट्याक्स र पर्सनल इन्कम ट्याक्सको स्ल्याब चाहिँ परिमार्जन गरेर 12% फ्ल्याटमा लिएर आउनुपर्छ भन्दाखेरि सुरुमा मलाई खिसी टौरी गरेको थिएँ है। अनि यो घोषणा मैले 32-35 दिन अगाडि मैले घोषणा गरेको थिएँ मेरो फेसबुक प्लेटफर्मबाट है, विथ डिजिटल भिडियो कन्टेन्ट। मलाई धेरैले अलिअलि जिस्काए पनि फोन गरेर होइन, कि जिस्काए यताउता गरे। तपाईँलाई यदि सम्झना छ भने यो 5-7 दिन अगाडि हाम्रो नेपाली काङ्ग्रेसको गगन थापाज्यूले कर्पोरेट इन्कम ट्याक्स पनि घटाइन्छ, पर्सनल इन्कम ट्याक्स पनि घटाइन्छ, साउथ एसियामा सबैभन्दा सस्तो इन्कम ट्याक्स लेभलमा लिएर आइन्छ। जबकि मेरो भिडियोमा मैले प्रश्न बनाएको छु, बिफोर 1991 हाम्रो अवस्था के थियो, 2001 मा हाम्रो अवस्था के थियो र 2026 मा हाम्रो अवस्था के छ। 25 वर्ष हामी ढिलो भइसक्यौँ। हामीले दक्षिण एसियामा सबैभन्दा महँगो इन्कम ट्याक्स लिएर बसेका छौँ। अनि कसरी हामी फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुराहरू गर्छौँ? नम्बर 1 यो। अब अर्को कुरा जुन तपाईँले मलाई हेभी वेट भन्नुभयो नि, heavy weight in terms of what? Skillful knowledge, प्र्याक्टिकल एजेन्डा कसरी डेलिभर दिने? अथवा तपाईँलाई लाग्छ कि अर्थमन्त्री भइसकेको ठाउँ हो, अर्थमन्त्री भइसके पछाडि उहाँले यस्तो इकोनोमिक्समा के पोलिसिजहरू लिएर आइदिनु भयो ताकि यहाँको व्यापारीहरू अलि जुन हाहाकार भएर बसेका छन्, अथवा जुन ब्याङ्कमा तपाईँले एक एक हप्तामा तपाईँले सुन्न सक्नुहुन्छ 50 अर्ब राष्ट्र ब्याङ्कले खिच्यो, हरेक हप्ता 50 अर्ब खिच्यो, आज 35 अर्ब खिच्यो। उहाँले छोडिसके पछाडि अथवा उहाँ गर्दै गर्दाखेरि यसरी खिच्नु चिजमा यसलाई हेभी वेट भनेर तपाईँले भन्नुहुन्छ भने I think I'm in the wrong place, अथवा मैले पोलिसी लेभलमा कुरा गर्नु चाहिँ सायद यो गलत हो कि भन्ने मेरो कुरा हो।
हजुर हजुर। त्यसो भए रूपन्देही 2 मा तपाईँको प्रतिस्पर्धी को त?
मेरो प्रतिस्पर्धी खास यहाँको जुन अब डेभलपमेन्टको सेगमेन्टमा मैले मेरो मतदाताहरूलाई मैले यदि रिभाइभ गर्न मात्र सक्यो भने पनि त्यो मेरो लागि विन पोजिसन हो है। आजको भोलि होला नहोला आफ्नो ठाउँमा छ। एटलिस्ट म प्रिय मेरो मतदाताहरू जो बुटवलमा रूपन्देहीमा हुनुहुन्छ, एटलिस्ट मेरो पोलिसी लेभलको एजेन्डाहरू मैले जुन लिएर आइरहेको छु, एटलिस्ट आजकै भोलि नबुझे पनि चुनावै पछि पनि बुझे पनि फर नेक्स्ट 5 इयर्समा त यो एजेन्डा बाहेक बाँकी यो देशभरिको कुनै उम्मेदवारको पनि यो बाहेक बाँकी फरक एजेन्डा तपाईँले देख्न सक्नुहुन्न।
ल, अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। तपाईँलाई निर्वाचित गराउन आम मतदातालाई होइन तपाईँको सन्देश अथवा आग्रह के रहन्छ?
हजुर, ए हजुर, म इन्जिनियर सुरज पाण्डे, रूपन्देही बुटवल दुर्गा मन्दिर लाइन निवासी। मेरो जन्म घरै त्यही हो। स्कुलिङ मैले अक्सफोर्ड स्कुल र न्यू होराइजनबाट पढे हो। त्यसपछि ISC Siddhartha Banasthali Balaju Kathmandu, bachelor of engineering Kathmandu university 2007को graduate हो। त्यस पछाडि मैले केयुमा पनि काम गरेँ रिसर्च कम टिचिङ। अनि त्यस पछाडि मास्टर्स इटाली स्कलरसिप अन्तर्गत पढेर आएको, इरास्मस मन्डस स्कलर। फर्केर लगतै हाइड्रो सेक्टर काम गरे मान्छे। अब 33वटा जलविद्युत आयोजना बनाइसकेको मान्छे। अब इन्फ्रास्ट्रक्चर कस्तो बनाउने के बनाउने अझै थप तपाईँहरूबाट सिकौँला नै, तर अहिलेसम्म 33वटा बनाइसकेको म, मेरो ट्र्याक रेकर्ड छ। प्लस म हाइड्रो सेक्टरमा पोलिसी लेभलमा धेरैवटा मुद्दा लिएर मैले वकालत पनि गरिरहेको मान्छे। सो I hope मेरो मतदाताहरूले मेरो क्यारियर ट्र्याक रेकर्ड यो बुझेर मेरो एजेन्डाहरू अझै अध्ययन गरेर मलाई बलिरहेको चिम उज्यालो नेपाल पार्टी, जसको सभापति हुनुहुन्छ हाम्रो आदरणीय कुलमान घिसिङज्यू, 18-18 घन्टा लोड सेडिङ हुँदाखेरि कसरी उहाँले यो रूपान्तरण गरिदिएर आज तपाईँमा लाइभ भिडियो इन्भर्टरको टेन्सन नलिकन हेर्न पाइरहेका छौँ। सो यति भन्दै मलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँलाई विजयको शुभकामना हामी पनि दिन चाहन्छौँ र महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ उज्यालो नेपाल पार्टीका रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहनुभएका इन्जिनियर सुरज पाण्डेसँग। र आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषयवस्तु नयाँ पाहुनाको साथमा तपाईँको माझमा फेरि पनि हामी निर्वाचन विशेष लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।